साथीहरू, आज चाहिँ हामी जङ्गल आएको थियौँ कि, अनि आमा चाहिँ यता भने घाँस चारो काट्नु हुँदैछ सुँगुरको लागि। अनि मलाई चाहिँ कस्तो अल्छी लाग्यो, नेट पनि चलेन होइन यतातिर यता यहाँ होइन। अनि म चाहिँ गीत गाउँछु, तपाईँहरू सुन्नु अनि कमेन्ट गर्नु। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, सिद्ध शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किराइ नमरोस्, मेरो पैतालाले किराइ नमरोस्। कस्तो लाग्छ गीत साथीहरू? मेरो गीत कमेन्ट गर्नु है, कमेन्ट चाहिँ गर्न नबिर्सिनु है। तपाईँहरूको चाहिँ दसैँ तिहार कस्तो भयो? हामीले त दसैँमा टिका पनि लाउनु पाइएन, अब सादा भयो तिहार पनि दसैँ पनि सादा भयो कि साथीहरू, तर मासु भात चाहिँ खाइयो। तपाईँहरूको पनि कस्तो भयो कमेन्ट पनि गर्नु, गीत पनि कस्तो लाग्यो गर्नु है। मम्मी चाहिँ यहाँ हेर्नु न, हाँस्ने यहाँ के गर्नुहुँदैछ भनेको त सुनिराख्नु भएको रहेछ, हाँसिराख्नु भएको रहेछ। धेरै दिन पनि भयो भिडियोहरू अपलोड नगरेको, आमा पनि यतै यतै घरमा बिजी हुनुहुन्थ्यो कि, भिडियो पनि हाल्नुभएको थिएन सायद होला। हामी त माउलामै थियौँ त्यति बेला होइन। अनि अब चाहिँ यो गीत कस्तो लाग्छ भन्नु, अनि म त यो अपलोड गरेपछि नि भन्नु तपाईँहरूलाई हिन्दी गीत मनपर्छ कि नेपाली गीत, म जुन पनि गीत गाइदिन्छु। धेरै जस्तो त हिन्दी गीतै आउने हो, त्यही पनि
कम्ती आउँदैन हिन्दीको।
आमा चाहिँ सुन्दै राख्नु रहेछ हौ होइन साथीहरू। अब अल्छी लाग्छ हौ, नेट पनि आएन होइन साथी। अब यत्तिकै छोडिदिनु, यो मेरो मात्रै हो। हाम्रो दसैँ तिहार सादा भयो, त्यही पनि खानु त खाइयो मासुहरू।
के चाहिँ साह्रो अब दक्षिणा पनि पाइहाल्यो, मासु भात पनि खाइहाल्यो।
दसैँमा त भयो भने तिहारमा त सादा भएन।
तिहारमा त भएन,
अब तपाईँले बुझिहाल्नुहुन्छ होला सादा भनेको के भनेर।
हाम्रो बाजे सक्नुभयो नि त, बाजे बित्नुभयो नि त, त्यही भएर अर्को साल लाउनुपर्छ अरे।
कस्तो अल्छी लागेको गाई छैन नि, यत्रो मजाले खाना लिएर लगाएको अरे ज्याकेट पनि।
माछाको खाडी पनि देखाऊ तल।
ए साथीहरू, म तपाईँलाई एक चिज देखाइदिन्छु ल, पर्खिनु है। यत्रो यहाँ चाहिँ यत्रोको छेउमा हामी यहाँ बसेर भ्लग बनाइरहेको थियौँ, गाई पनि ल्याएको थियौँ। यो चाहिँ नि वेल एनिमलको लागि हो। यहाँ चाहिँ हात्ती पनि बस्छ, जे पनि बस्छ भनेर यिनीहरूको लागि चाहिँ पानीको ठाउँ बनाइदिएको। हामी चाहिँ कहाँ बस्यौँ भन्नु यसको यहाँ रुखमा बसिरहेको थियौँ। हाम्रो चाहिँ फेरि फोन हराउने ठाउँ पनि दामी बनाउनु भएको छ आमाले। आमा चाहिँ यहाँ भने चारो काट्नु हुँदैछ। सुँगुर चाहिँ सुँगुर हो कि अब त्यो, त्यसलाई त एक बाल्टिङ दियो भने पनि पुग्दैन, तर हामी त्यति नै दिन्छौँ। आमा गाई चाहिँ हेर्नु त, हामी यहाँ सबैजना पस्यौँ भने त अब के हालत हुन्छ होला। ऊ त्यहाँ पर पनि गोल खेल्ने ग्राउन्ड पनि छ, एकछिनमा देखाइदिन्छु म साथीहरू, हेर्नु। अनि
मोबाइल हेर्दै हिँड्ने, नेट चल्ने आउँदैन,
अब चलेन त
चलेन चलेन।
हामी त यस्तो जङ्गल यस्तो छ है साथीहरू, यहाँ चाहिँ जे पनि आउनु लागि दामी छ। यहाँ बाघ भालु हात्ती सबै आउनु सक्छ
अहिले भन्दै गर, अहिले कुत्ता भ्याउँदैन
भन्ने बित्तिकै आउँछ पो है फेरि साथीहरू। हात्ती त आइहाल्छ मेन, बाघ भालु चाहिँ यत्तिकै।
भालु त
त्यही पनि यहाँ त बाघ भालु छैन हौ नि, आउने भनेको घरिघरि हात्तीको झुन्ड छ, 4-5वटा फ्यामिली नि, कत्रो कत्रो छ
हात्तीको के छ अरे?
फ्यामिली।
हात्तीको झुन्ड भनेको म त हात्तीको धुन छ भनेको।
ए माउलामा पो कोपाले 6वटा हात्ती, म दुईवटा माउ अनि अरू सबै बच्चा नि, 12वटा के 6वटा।
भिडियो बनाइराख्नु थियो। गाइज अब के भन्नु र, नेट पनि आउँदैन, इजी इजी मात्रै देखाउँछ खालि।
इजी इजी 4Gमा इजी इजी।
यहाँ चाहिँ म पसेँ भने म चाहिँ यहाँ कहिले पनि निक्लिँदिनँ, यहीँ बसिरहेको छु। आमा यहाँ त माछा पनि कुद्दैछ क्या हो।
झरिएला नि त, पानीबाट चाप्ने तान्ला नि त।
अबुई
बनाउनु हुँदैन नि त त्यतिखेर त। काम गर्नुपर्ने मरि मरि अनि त्यसो बाजे बित्नुभयो अनि बाजे त्यस्तो हुँदाखेरि कसले भिडियो बनाउँछ हौ? गाली खाइँदैन अनि।
बाजेको मैले फोटो हेरेँ त,
कहाँ हेर्नु
सेलिया दिदीको नि मोबाइलमा नि फोटो खिचिराख्नु भएको थियो,
झऱ्यो हाम्रो पनि कति छ त बाजेको फोटो हाम्रो फोनमा पनि।
देखेन त मैले त।
ल हाम्रै मोबाइलबाट लगेर त बनाउनु भएको त फोटो।
म कस्तो रुन आँटेको जस्तो थियो नि। नै भरे बुढा चोल्थ्यो भने मलाई बोरामा हालेर राख्छ र दाउरा भनेर।
अनि दाउरा चिर्ने मान्छेले त मान्छे चोर्छ र।
सुनेर रोकाउनु भयो। गाइस हेर्नु, तपाईँलाई म एउटा चिज बनाएर देखाइदिन्छु, हेर्नु है। फेरि एकचोटि गाइस हेर्नु, देख्नुभयो गाइस, नन्ना रे मेरो जादुका कमाल। हामीले चाहिँ नि अब फोन बिग्रेको थियो र स्टोरेज फुल भएको थियो कि यत्रो भएको थियो कि, त्यसैले हामीले सबै भिडियो बनाउन पाएनौँ। मैले चाहिँ च्याउ बोकेको अनि आमाले चाहिँ घाँस र चारो, अनि भनौँ न च्याउ त डरै भेट्यौँ, हेर्नु होला। देख्नुभयो साथीहरू, अब चाहिँ हामी घर लाग्नु थालेको होइन। अब चाहिँ अब के भनेर अब यी बाई बाई टाटा भन्नु होला नि। अब कस्तो लाग्यो भ्लग भन्नु होला, मन पर्यो भने लाइक सब्सक्राइब कमेन्ट पनि गर्नु होला। मन परेन भने लाइक मात्र गरिदिँदा पनि हुन्छ। अरू नयाँ मान्छे हुनुहुन्थ्यो भने गाउँले पूजाको सँग फ्रेन्ड्स बनेर आए, साथी बनिनु होला। म चाहिँ हिँडेको। अब आमाले चाहिँ यति यो माथिको चाहिँ घाँस, तलको चाहिँ चारो हुन्छ है साथीहरू। अब गाउँघरमा पहिले यस्तो डोकोमा बोकिन्छ हामी चाहिँ। यो चाहिँ घरमा बुढो पाखाहरूले रोपिदिनु आयो, रोपिदिनुहुन्छ, बनाइदिनुहुन्छ चोयाले। लु मैले चाहिँ बाई बाई पनि भने, कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला है। यति भन्दै म आजको लागि बिदा भयो। बाई बाई सबै साथीहरूलाई बाई। अब अर्को भ्लगमा भेट्नुपर्छ।